आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ बर्दियाको बारबर्दिया नगरपालिकामा बहुभाषिक काव्य गोष्ठी तथा विशेष रचना वाचन कार्यक्रम सम्पन्न भएको छ। बारबर्दिया नगरपालिकाको विशेष सहयोगमा वाग्मय प्रतिष्ठान नेपाल बर्दियाको आयोजनामा भएको कार्यक्रममा प्रदेशसभा सदस्य तिलक शर्मा हिमालको उपन्यास अपुरो सपनाको समीक्षा समेत गरिएको थियो। कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य तिलक शर्मा हिमालले राजनीतिमा सक्रिय भई भूमिगत रहँदाको अवस्थामा पार्टीको जिम्मेवारी काँधमा आइपर्दा घर परिवारको समस्यालाई मध्यनजर गर्न नसक्दा त्यसबाट प्राप्त पीडाको अनुभवलाई किताबमा प्रस्तुत गरेको बताउनुभयो।
राजनीतिमा सक्रिय हुँदाहुँदै साहित्यतिर पनि हात हाल्नु भएको छ, के हो यो?
यो कुरा के हो भने मान्छेको जीवन भनेको एउटा कला हो। मेरो बुझाइमा मान्छेले जन्मेदेखि जति पनि क्रियाकलापहरू गर्छ त्यहाँ थुप्रै कुराहरूसँग लड्दै सङ्घर्ष गर्दै ऊ अगाडि बढ्छ। मानव इतिहास यसरी नै विकास भएको हो। त्यो सँगसँगै आएको हुन्छ। त्यसलाई कतिपयले अभिव्यक्त गर्छ, कतिपयले गर्दैन, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा कुनै पनि कुराहरू एउटा संस्कृत भनौँ न, हाम्रो चाहिँ वेदकै अनुसार भन्ने हो भने पनि अझ कला भनेको चाहिँ यथास्थितिबाट जे छ त्योभन्दा माथि र नयाँ चिज होइन, नयाँ खालको चाहिँ एउटा कर्म नै कला भनेर अभिव्यक्त गरिएको छ। त्यसो हुँदा कला त्यो हो, सो सबै मान्छेमा केही न केही हुन्छ, त्यसलाई चाहिँ अब एउटा प्रयोग गर्ने कुराहरू चाहिँ हो। अब मलाई मान्छेलाई कुनै न कुनै चिजले अलिकति छुने कुरा हो। मैले अपुरो सपना भनेर जो लेखेँ, मैले आमाको चाहिँ सामान्य एउटा इच्छा पुरा गर्न सकिनँ, अरू कुरो गर्दा गर्दै नि सामान्य एउटा इच्छा पुरा गर्न सकिनँ मेरो व्यस्तताले गर्दा। र मैले आमालाई मलाई जीवनमा पहिलोचोटि भेटेर पहिलोचोटि फोन गरेर कहिले आउँछस् भेट्न भनेर भनेको मेरो व्यस्तताले आउँछु भन्दा भन्दै बाटा हिँडेर पनि म चाहिँ फेरि रोकिएर जान नपाएर त्यही बिचमा आमा बित्दाखेरि एउटा ठुलो खालको एउटा चोट पीडा मलाई एकदम फिलिङ भयो र त्यही दुःखमा मैले त्यो कुराहरू चाहिँ कोरेँ। त्यसमा चाहिँ जस्तो कि हाम्रो संस्कार संस्कृतिका कुराहरू छन्, त्यसमा हामीले अलि नयाँ तरिकाले सोच्नुपर्छ भन्ने कुरा एउटा। अर्को कुरो मान्छे निराश हुने होइन, त्यसको बीचबाट नै केही सम्भावनाहरूका ढोकाहरू खोल्न सकिन्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू। र अर्को कुरा मुख्य कुरा त्यसमा पनि कुनै पनि काम म गर्छु भनेर भन्छ भने त्यसलाई पर्खेर एकछिन पछि गरौँला भनेर नराख, त्यसलाई उतिखेरै गरौँ, उतिखेरै गरौँ ताकि त्यो कुरा चाहिँ आँटेको कुरा भइहालोस्, भोलि आफै पनि पछुताउनु नपरोस्। र अब बाँचे त गरौँला, मरिहाले के गर्ने, त्यो कुरा कसैको जीवनको निश्चित छैन।
बारबर्दिया नगरपालिकालाई अन्य जिल्लासँग समन्वय गराउने र आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो साहित्यिक कार्यक्रमको आयोजना गरिएको नगर प्रमुख दुर्गाबहादुर थारू कवीरले बताउनु भएको छ।
गर्दैछौँ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन साहित्यिक गोष्ठीको आयोजना गरिँदैछ, यसको उद्देश्य के हो?
खासमा यो भिजिट नेपाल 2020 पर्यटन वर्ष 2020 को सन्दर्भमा हामीले त्यसैभरि रहेका कवि साहित्यकारहरूको यहाँ जमघट गर्ने र गोष्ठी गर्ने र उहाँहरूलाई बारबर्दिया नगरपालिकामा रहेका पर्यटकीय गन्तव्यहरूमा उहाँहरूलाई उठाउने यो पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित यो साहित्य गोष्ठी हामीले कार्यक्रमको आयोजना गऱ्यौँ। निकै राम्रो भएको छ। पोखरादेखि तपाईँको सुर्खेतदेखि कैलालीदेखि धेरै टाढाका साथीहरू आउनु भएको छ। धेरै राम्रो।
यो हिसाबले पर्यटन, आन्तरिक पर्यटनको प्रवर्धन हुन्छ भन्ने सोच तपाईँमा कसरी आयो?
खासमा अब यो कस्तो छ भने यत्तिकै मान्छे घुम्न आउँदैन। कुनै कार्यक्रम, अहिले हामी यो कवि गोष्ठी गर्दैछौँ, त्यसभरिका कविहरू आउनु भएको छ, आफ्नो रचनाहरू सुनाउनका लागि आउनु भएको छ। प्लस हाम्रो बाह्रबर्दियामा रहेका गन्तव्य स्थलहरू पनि उहाँहरू घुम्नुहुन्छ। यसो गर्दाखेरि के हुन्छ भने ओहो बर्दियामा त यस्तो राम्रो ठाउँहरू रहेछ, उहाँहरू गएर त्यसको बारेमा कविता लेख्नु होला, आफ्नो साथीभाइहरूलाई सुनाउनु होला, जसले गर्दाखेरि बर्दिया र बाह्रबर्दियामा रहेका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार हुनेछ भन्ने उद्देश्यले हामी यो आयोजना।
साथै उहाँले साहित्यको उत्थान प्रवर्धनसँगै आन्तरिक पर्यटनको प्रवर्धन गर्नका लागि विभिन्न जिल्लाबाट स्रष्टाहरूलाई निम्त्याइएको हुँदा बारबर्दियाको कला संस्कृति र परम्पराको प्रचार प्रसार गर्नमा समेत त्यसले टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सो बहुभाषिक काव्य गोष्ठी तथा विशेष रचना वाचन कार्यक्रममा प्रदीप भट्टराई, नवीन अभिलाषी, गोल्डेन उद्भास, पर्वत शर्मा ढकाल, महेन्द्र चन्द महासागर, कमल सङ्घर्ष, दुर्गा जोशी लगायतका दर्जनौं स्रष्टाहरूले आआफ्ना रचना वाचन गर्नुभएको थियो।
त्यस्तै।
फुल भरेर बैसतनमा खेल्दैछ मौरीसित, त्यो देख्दा मन लाग्छ खेल्न प्रियसी तिम्रो पछ्यौरीसित, त्यो देख्दा मन लाग्छ खेल्न प्रियसी तिम्रो पछ्यौरीसित। भन्छन् चञ्चल आज यो हृदय खै के जादु लायौ तिमी, निभ्दो आग थिए म टिलपिल हुँदा आयौ चलायौ तिमी, रोपे फुल समान स्वप्न मनमा, रोपे फुल समान स्वप्न मनमा, माली बनी पस्दछौ कालेको दरबार झैँ हृदयमा, काली तिमी बस्दछौ कालेको दरबार झैँ हृदयमा, काली तिमी बस्दछौ। आनन्दको सागर यो नेपाल कुबेरको जगत हो, छोरा नजा बाहिर, यो नेपाल कुबेरको जगत हो, छोरा नजा बाहिर, छोरा नजा बाहिर। धन्यवाद।
प्रदेशसभा सदस्य तिलक शर्मा हिमालद्वारा लिखित अपुरो सपना नामक पुस्तकको समीक्षा गर्दै लुम्बिनी वाग्मय प्रतिष्ठान नेपालका केन्द्रीय महासचिव महानन्द ढकालले राजनीतिमा सक्रिय भई प्रदेशसभासम्मको यात्रा हासिल गर्दा विगतका अनुभवलाई सँगालेर पुस्तक प्रकाशन गर्नु त्यति सहज नहुने बताउनुभयो।
र पुस्तक पढ्दै जाँदा कतिपय ठाउँमा मैले तिलक शर्माज्यूलाई बिर्सेँ, अर्थात् त्यो पात्रको रूपमा म आफूलाई आफ्नै चिजहरू, आफ्नै भनाइहरू, आफूले गरेका कर्महरू जस्तो महसुस गर्यो भने एउटा लेखक सफल भएको मानिन्छ। त्यो अर्थमा पनि तिलक शर्माजी यो उपन्यासमा सफल भएको मैले महसुस गरेको छु। किताब पढ्दै जाँदा उहाँले यति सामान्य किसिमका कुराहरू पनि छोड्नु भएको छैन, अर्थात् उहाँले आफूलाई बडप्पन देखाउनु भएको छैन। एउटा सामान्य परिवारबाट वर्ष दिनभरि काम गरेर पनि 8-9 महिना मात्रै खान पुग्ने अवस्थामा रहेको मेरो परिवार भन्नुभएको छ उहाँले। उहाँ एकदमै तल्लो परिवार, निम्न स्तरको परिवारबाट उठेको मान्छे हो भन्ने कुरा मैले यो उपन्यास पढ्दै गर्दाखेरि थाहा पाएँ। त्यो आफू बागलुङमा जन्मेको र बागलुङमा रहँदा जीवन निर्वाह गर्न कठिन भएको कारणबाट तराईमा झरेको कुराहरू उहाँले लेख्नुभएको छ, निकै मिठो भाषामा लेख्नुभएको छ। र त्यो भाषा पढ्दै गर्दा, ती कुराहरू सुन्दै गर्दा मलाई बसाई उपन्यासको याद आइरहेको थियो।
नेपाल भ्रमण वर्ष सफल पार्नको लागि सबै जागरुक हुनुपर्ने अवस्था हो। स्थानीय तहले गरेको यस्ता खालका कार्यक्रमहरूले पक्कै पनि आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिइएको छ।